म आज चाहिँ सिटिङ रुमको एरेन्जमेन्ट र डिजाइन प्लानिङलाई म देखाउँदैछु। यसलाई म अलिकति यो विस्तारसँगले म अलिकति के के राखेको छु अनि यसले के फाइदा छ म त्यो कुरालाई म देखाउन गइरहेको छु। यो सिटिङ रुम, यो मेरो सिटिङ रुममा इन्डोर प्लान्टहरू यहाँ राखेको छ। यो चाहिँ सबै मैले होइन, यो मिसेसले यहाँभित्र उहाँले गर्नुहुन्छ अनि म चाहिँ बाहिरको गर्छु। यहाँनिर मेरो कुनै पनि योगदान छैन, तरै पनि अब यहाँभित्र यहाँ के के राखेको छौँ। आज हाम्रो एउटा कन्सेप्टको यो सिटिङ रुम, हामीले यहाँ सिटिङ रुममा कुनै पनि यहाँनिर कसै कसैको यहाँनिर मूर्तिहरू, यहाँनिर केही यो जुन चाहिँ स्ट्याच्युहरू ल्याएर राखेको छैन। तर यहाँनिर जुन चाहिँ हामीले प्रिफर गरेको हाम्रो कन्सेप्टमा भएको चाहिँ यो प्लान्टहरू, यो चाहिँ वर्थ भ्यालुएबल, यति साह्रो यसलाई चाहिँ हामी त्यो एकदमै यसलाई अनम्याचेबल भ्याल्युमा हामी मान्छौँ। यसलाई हामी तपाईँले साधारण रूपमा यस्तो तरिकाले तपाईँले जब डिजाइन गर्नुहुन्छ, यसलाई प्लान गर्नुहुन्छ तपाईँको सिटिङ रुममा साधारण छ, सबैले गर्नु सक्छ, तर यसबाट चाहिँ अनगिनत हामीलाई फाइदाहरू आउँछ। र यहाँनिर हामीले प्लान्टहरू, इन्डोर प्लान्टमा यो पिस लिली तपाईँले देख्नुहुँदैछ। पिस लिली पनि यो दुईवटा बोट छ अनि दुईवटा बोटको चाहिँ दुई किसिमकै हो। यो अर्कै किसिमको पिस लिली हो, यो अर्कै किसिमको पिस लिली हो। पिस लिलीले चाहिँ इभन राति पनि यसले अक्सिजन दिन्छ। यो यसको यहाँ यो जुन चाहिँ रुमभित्रको जति पनि यो मैला जुन चाहिँ हावा जुन चलिरहेको हुन्छ त्यसलाई फिल्टर गराएर चाहिँ हामीलाई यहाँ बस्नेहरूलाई चाहिँ एकदम एउटा हेल्दी एयरहरू यसले दिइरहेको हुन्छ। र यो पिस लिलीलाई यहाँ राखेको छु। यो एउटा प्लान्ट छ अनि यो प्लान्टहरू हामी राखेको छौँ। यसलाई यो प्लान्टहरू छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। अनि यसलाई जिब्रा जो प्लान्ट छ, यो सबै इन्डोर प्लान्ट, यसले यो पनि सबै एकदमै बेसी मात्रामा अक्सिजन दिने प्लान्टहरू हो। यो सिटिङ रुममा सानो गार्डन यसरी बनाएको छ। यो गार्डनमा चाहिँ विशेष हामीलाई चाहिने जुन चाहिँ बिरुवाहरू यहाँनिर राखेको छ। यो बिरुवाहरू तयार गर्नुमा चाहिँ मेरो घरको मिसेसले यसरी तयारी गर्छ। अनि हाम्रो कन्सेप्टमा चाहिँ जो हाम्रो रहने जो यो कमरा हुन्छ, यो जुन चाहिँ रुम हुन्छ, यो रुमभित्र चाहिँ हामीले यो रुमभित्र चाहिँ कुनै पनि यसरी जो स्ट्याच्युहरू, कुनै पनि यसरी मूर्तिहरू राखेको छैन, जसको चाहिँ एउटा कुनै काम हुँदैन। तर यो प्लान्टहरू चाहिँ हेर्दाखेरि, यो बिरुवाहरू चाहिँ हेर्दाखेरि एकदम साधारण छ, तपाईँहरूले पनि रोप्न सक्नुहुन्छ। तर यसको फाइदा चाहिँ, यो चाहिँ जीवित हो, यसको फाइदा चाहिँ अब देख्दैन, तर अनगन्ती फाइदाहरू हामी पाउन सक्छ। पिस लिली, यो दुई खालको पिस लिली, यो भिन्दै पिस लिली छ, यो पिस लिली अर्कै हो। अन्त हामीले योबाट चाहिँ के पाउन सक्छौँ चाहिँ एकदमै बेसी मात्रामा हामीलाई प्योर अक्सिजन जो हामीले सास फेर्दाखेरि हामी लिन्छौँ, त्यो चाहिँ हामीलाई यो इभन राति पनि यो सुत्दैन, राति पनि हामीलाई दिइबस्छ। तपाईँले यसलाई रोप्नुहोस्, तपाईँको स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ। यो प्लान्टहरू छ, यो बिरुवाहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर छ यो प्लान्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो रोपेको छ। अहिले जुन चाहिँ हाम्रो सिटिङ रुममा राखेको चाहिँ यो प्लान्टहरू राखेको छ। यहाँ केही पनि अरू थोकहरू राखेको छैन। जुन कुराले हामीलाई फाइदा दिँदैन त्यो कुरा मैले राखेकै छैन। जुन कुरा चाहिँ खालि आँखालाई हेर्दाखेरि मात्रै यो हामीलाई राम्रो देख्छ, तर हामीलाई त्यसले स्वास्थ्यलाई फाइदा दिँदैन, त्यो कुरालाई मैले राखेकै छुइनँ। अनि मैले यहाँ राख्दाखेरि चाहिँ यो प्लान्टहरू जो चाहिँ मेरो घर मिसेसले यो सबै स्याहार्छ। अनि हाम्रो कन्सेप्टमा पनि यो प्लान्टहरू बेगर हामी रहन सक्दैन, यो हामी जोडेको छ यो प्लान्टहरूसँग। यो पिस लिली तपाईँले हेर्नु सक्नुहुन्छ, यो पिस लिली दुई खालको, यहाँ एक खालको यहाँ छ। यो पत्ताहरू तपाईँले हेर्नु सक्नुहुन्छ, यो अलिक अर्को छ, यो अलिकति अर्को छ, दुई खालको पिस लिली। अनि यो पिस लिलीले चाहिँ एकदमै यति बिक्ना यो चाहिँ सक्रिय हुन्छ हामीलाई फाइदा दिलाउनुको लागि। यो एक एक्टिभ हुन्छ हरेक समय 24 घन्टा। अरू प्लान्टहरू राति हामीलाई त्यो राति काम गरेको हुँदैन, तर यसले चाहिँ राति पनि हामीलाई एकदम सक्रिय एक्टिभ हुन्छ, सक्रिय हुन्छ, जसले चाहिँ हामीलाई एकदमै प्योर अक्सिजन हामीलाई दिइरहन्छ। अनि तपाईँले यसलाई रोप्नु नभुल्नुहोस्। यहाँ एउटा प्लान्ट छ, तपाईँले यो प्लान्टहरूलाई पनि यहाँनिर सजाएको छ, तपाईँले हेर्नु सक्नुहुन्छ। यो प्लान्ट चाहिँ मलाई गिफ्ट गरेको, सिलगढीमा मन्जु आन्टीले गिफ्ट गरेको, यहाँनिर मैले राखेको छु। अनि यो प्लान्ट पनि, यो पनि कालिम्पोङमा मलाई गिफ्ट गरेको। यो जिब्रा प्लान्ट छ, यो पनि मलाई गिफ्ट गरेको। यो प्लान्टहरू यसरी यो सबै चाहिँ यिनीहरू एकदमै बेसी मात्रामा हामीलाई अक्सिजन दिने प्लान्टहरू छ। अनि यहाँनिर मैले ह्याङ्गिङमा पनि यो प्लान्टहरू नै झुन्डाएको छ। यो कुनै प्लास्टिकको होइन, तर लिभिङ प्लान्टहरू हो। अनि यो प्लान्ट यो दबाई पनि हो, यसको मेडिसिनल भ्याल्यु म पछि बताउनेछु। यहाँनिर ह्याङ गरेको यो, यसलाई मनी प्लान्ट भन्छ। यसको पनि थुप्रो भेराइटी हुन्छ। यो एउटा भेराइटीलाई यहाँनिर झुन्डाएको छु। यो पनि तपाईँले ह्याङ्गिङ गरेर, तपाईँले यसरी यो ह्याङ गरेर यसरी राखेको छु। यो सबै लिभिङ प्लान्ट। अनि यहाँनिर सेडेड प्लान्ट पनि मैले राखेको छु, हामीले राखेको छु। अनि टेबलमा यो पनि हामीले राखेको छ स्नेक प्लान्ट। यसले पनि एकदमै बेसी 2-3 खालको हुन्छ। यो स्नेक प्लान्ट भिन्दै हो, कोही लामो हुन्छ, यो छोटो खालको स्नेक प्लान्ट। अनि यहाँनिर छ यो अलिकति यो अर्कै डिजाइन भएको स्नेक प्लान्टलाई हामी देख्न सकिन्छ। अनि यो कुनामा एउटा मनी प्लान्ट छ, यो मनी प्लान्ट फेरि अर्कै खालको मनी प्लान्ट छ। अनि यो जिब्रा प्लान्ट अलिकति लामो जाने जिब्रा प्लान्ट अलिकति अर्को खालको छ। यो फुल फुलिरहेको हामी देख्छौँ यसलाई। यो चाहिँ जेस्मिन, यहाँ एउटा जेस्मिन छ। अनि यहाँ चाहिँ ठुलो बोट फुलेको छ। यो चाहिँ तपाईँले सिटिङ रुममा राख्यो भने अरू कुनै पनि सिटिङ रुममा सेन्ट छर्नु पर्दैन। तपाईँले राति पनि तपाईँले जहिले तहिले यसले यति साह्रो हामीलाई दामी यसरी सेन्ट दिइरहेको हुन्छ, एकदमै सेन्टेड हो। अनि यसलाई चाहिँ यो रुम फ्रेसरको लागि, यसलाई यहाँनिर आउँदा एकदम फ्रेस हुन्छ, रुम फ्रेसरको लागि यसरी यो जुन चाहिँ जेस्मिन यसरी फुलेको छ, यो पनि गान्तोकबाट मलाई दिदीले दिएको छ, तर म यसलाई म रोपेर वर्षमा एकखेप यसरी फुल्छ, हामीले यसरी गर्नु सक्छ। अनि यहाँनिर यहाँ पनि यो पनि कुनै प्लास्टिकको होइन, तर यो पनि लिभिङ प्लान्टै हो, यसरी राखेको छ। यसरी नै मेरो जति पनि पाहुना आउनेहरूलाई पनि मलाई लाग्छ एउटा केही दिन नसके पनि एउटा एकदमै चोखो हावा यहाँहरू बस्दाखेरि मेरो जति नै पाहुनाहरू यहाँ आएर बस्छ, साधारण छ तर मलाई यति साह्रो खुसी लाग्छ यहाँबाट चाहिँ यो प्लान्टहरूको, यो बिरुवाहरूको एउटा सफा हावालाई म यहाँलाई दिएर यहाँले अधिक रूपमा उहाँलाई टक्राउनु पर्दैन, तर इन्डाइरेक्ट एकदमै रूपमा यसरी यहाँहरूले सेवन गरेर उहाँ घरमा फर्किन्छ अनि उहाँलाई एकदम हेल्दी हुन्छ। अनि मेरो पाहुनाहरू म हेल्दी भएको म चाहन्छु। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।